चाहिँ दायाँ बायाँ कस्तो छ सो कुरा चाहिँ आजको भिडियोमा ल्याउने कोसिस गर्दैछौँ। ल फाइनली तपाईँहरूलाई मैले देखाएँ नि धेरै ठाउँमा यहाँ राम्रो राम्रो ढुङ्गा छ अनि यसरी सरर पारेर घुमाएर देखाउँदैछु। कहिले घुमेको थिएन हौ हामी, धेरै ठाउँ घुमियो। आज यो जङ्गल जङ्गल चाहिँ झोर झोर छ नि, के कस्तो छ त भनेर कुरो चाहिँ हामीले निकाल्दैछौँ है, हेर्दैछौँ घुम्दैछौँ। अनि आज दाइ चाहिँ अगाडि जानुभयो, म यहाँ पछाडि आएको छु, आज अगाडि जानु। फाइनली गाइस हामी चाहिँ यो मञ्जुश्री पार्क तल्लो तल्लो पार्क चाहिँ हामी आज पहिलोचोटि घुम्यौँ है। अनि फर्स्ट हामी माथि चाहिँ घुमिसकेको थियौँ, तर घुम्ने खालैको चाहिँ दृश्य चाहिँ हामी यहाँ मान्यौँ। अझै हामीले राम्ररी घुमेको छैनौँ। अनि दाजुभाइ अझै राम्ररी एकचोटि घुमाउँ न भन्ने मान्छेले फेरि फर्किएका छौँ गाइस। अनि यहाँ अझै दायाँ बायाँ कस्तो छ सो कुरा चाहिँ आजको भिडियोमा ल्याउने कोसिस गर्दैछौँ। तपाईँलाई कस्तो लाग्छ? ल गाइस, अहिले चाहिँ हामी यहाँनिर आइपुगेका छौँ कि। अनि यहाँ चाहिँ ढुङ्गै ढुङ्गाले दामी दामी ठाउँ बनाएको छ। अनि यो टावर के को लागि हो, यहाँबाट चढेर त्यहाँ जाने हो क्या? अनि यहाँ यस्तो छ। अनि हामी चाहिँ सँगसँगै अब यसरी पारिपट्टि जान्छौँ, के छ त्यतापट्टि उतापट्टि जाँदैछौँ है गाइस। अझै के के देख्छौँ आजको न्यू भ्लगमा तपाईँहरूलाई चाहिँ नयाँ ठाउँको दृश्यलाई समेटेर ल्याउँदैछु है। ल कस्तो छ ठाउँ है। अनि सारा यस्तो बाटो छ। अनि यो बाटोको चाहिँ दृश्य एकदम बोट बिरुवा फुलहरूले सजाएको छ कि। अनि यस्तो छ, माथि सल्लाहको रुख छ। अनि यस्तो छ है गाइस। ल फाइनली तपाईँहरू चाहिँ यो ठाउँको कहिले को को आउनु भएको छैन है। यो ठाउँ चाहिँ यस्तो छ कि एकचोटि घुम्नै पर्ने जस्तो ठाउँ छ, एकदम दामी छ। अनि मेरो भ्लगमा मन पराउने घुम्न चाहनेहरूलाई आउनु होला, एकदम दामी छ है। मैले चाहिँ आज अर्कै ठाउँमा गएको थिएँ, अहिले चाहिँ अर्को ठाउँमा आएको छु। अझै यहाँ माथि के छ त्यो पनि भिडियोमा ल्याउँछु ल। अहिले चाहिँ हामी दुईजना अगाडि अगाडि बढ्दैछौँ है गाइस। अनि राम्रो यहाँ हेर्नु न फुल कति राम्रो सारा। अनि यहाँ सूर्यमुखी फुल हो, यस्तो छ नि त यो ठाउँको दृश्य भनेको चाहिँ सललल। अनि यहाँ यस्तो छ गार्डनहरू। अनि यो चाहिँ सूर्यमुखी फुल, यसको चाहिँ तेल पनि निकाल्छ नि गाइस है। अनि यहाँ केरा फुले फुल पनि छ। अनि यो ठाउँ चाहिँ मेरो लागि पहिलोचोटि है गाइस। अनि यहाँ के छ भन्ने कुरा चाहिँ एकदम सुन्दर लाग्यो, एकचोटि घुम्नै पर्ने ठाउँ छ, सबैजना आइदिनुहोस् है।
सुन्दर ठाउँ, सुन्दर ठाउँ रहेछ यो।
हो अब यहाँ माथि के छ, टिकट त छ नि हामीसित। ल ए हामी त बाटो निस्कियो त। ल गाइस, यो त हामी त डाँडामा पो निस्कियो, बाटोमा पो निस्किन्छ।
कुन कता जाने बाटो यो?
यो त मञ्जुश्री डाँडा निस्केको,
ए
हामी घुमेको त्यही माथि त ऊ
अँ अँ
होइन। ला अब कता जाने त, यहीँबाट निस्किने कि यहीँबाट निस्किने कि कता जाने त, के अझै भित्रभित्र जाने?
भित्र यता दायाँ बायाँ हिँडेको
अनि अझै हामी चाहिँ यो पार्कको पुरै निरीक्षण नगरेको हुनाले अझै हामी घुम्दैछौँ गाइस। फर्केर दाइले जाऊँ न अझै घुम्नु भन्नुभयो है, त्यो भएर हामी सरर मात्रै आयौँ नि त, पुरै घुम्नु पाएनौँ नि त। के रहेछ के रहेछ कहाँसम्म रहेछ भन्दा भन्दा यहाँसम्म आयौँ। अनि अहिले चाहिँ हामी गार्डनभित्र पसेर कस्तो छ भन्ने कुरो चाहिँ दृश्य हेर्छौँ गाइस। म एकदम पसिना पसिना भएको छु, गर्मी छ नि त धेरै, अनि उकालो पनि छ। अनि अहिले दाइ चाहिँ ऊ त्यहाँ जानुभयो। अनि के छ त त्यहाँ, यस्तो चाहिँ घुम्नुपर्छ नि त। के छ त्यता?
केही छैन।
ल गाइस, यहाँ वन जङ्गल मात्रै छ, खासै केही छैन है। अब यतातिर जानु त मिल्दैन होला नि त।
यहाँ एउटा अम्बाको बुट्टा रहेछ त्यति।
अनि गाइस अहिले चाहिँ हामी अब चाहिँ हामी यतातिर लाग्छौँ। कस्तो छ यहाँको गार्डन। अनि हामी चाहिँ फेरि कहाँ छिर्ने त दाइ? यता छिरौँ यसरी। ल आज चाहिँ म एकदम सुन्दर सुन्दर बगैँचा गार्डनतिर लगेर जाँदैछु। अनि यस्तो छ, यस्तो बगैँचा सलालालालाला तपाईँहरूलाई म देखाउँछु है गाइस। अनि यो रुख पनि हेर्नु सलालालाला। अनि यो सूर्यमुखी फुल।
यो चाहिँ घुम्नै पर्ने पार्क रहेछ यो।
ल हाम्रो दाइले भन्नुभएको घुम्नै पर्ने खालको सुन्दर पार्क रहेछ। अघि चाहिँ हामी को को ठाउँ घुम्यौँ नि, गुघारी पानी पानी खोला खोला। अनि अहिले चाहिँ हामी यस्तो जङ्गलमा दामी छ कि यो गार्डन चाहिँ साँच्चै नै। फाइनली हामी चाहिँ अझै कस्तो ठाउँ जाने हो त, अनि कस्तो ठाउँको चाहिँ भिडियो ल्याइदिउँ त आज। हो फाइनली हेर्नु न यस्तो यति राम्रो गार्डन छ। ल ऊपरतिर टिकटक बनाउने नि त्यस्तै भिडभाड छ। अनि यहाँ चाहिँ यस्तो छ। अनि फाइनली वन जङ्गल एकदम दामी दामी ठाउँ लाग्यो कि। ल को को आउनुभएको छ यो गार्डनमा? गार्डनको नाम चाहिँ के हो हामी हेरेनौँ नि तल, त्यहाँ टिकटमा हेर्नु त। अझै त्यो अघिको ढुङ्गा हेरेको छैन। अनि यस्तो छ है गाइस। ल फाइनली तपाईँहरूलाई मैले देखाएँ नि धेरै ठाउँमा यहाँ राम्रो राम्रो ढुङ्गा छ है। अनि यति दामी दामी ढुङ्गा छ। अनि यसरी सरर पारेर घुमाएर देखाउँदैछु। अनि यसरी छिरबाट हेर्नुभयो भने माथि डाँडा देख्नुहुन्छ। अनि यतातिरबाट हेर्नुभयो भने तल खोलाको बगर किनार देख्नुहुन्छ। अनि यस्तो ढुङ्गा छ कि सलालाला। अनि यहाँ बान्दर छ क्या, यो बान्दरले केही भन्छ कि भन्ने डर लाग्यो गाइस। हेर्नु न, म त अघि भागेर आएको, लडेर घुँडै ठोक्यो नि हौ। अनि यहाँतिर त जानु रहेछ रहेछ त दा, यता त आएकै त हो नि, किन छैन?
छ नि बाटो, बाटो त्यहाँ।
हो त्यहाँबाट जाउँ नि त। बान्दर आएर फपुङ खाइदिएला नि। ल गाइस अहिले चाहिँ हामी यस्तो छिरमा छिर्दैछौँ। अनि यो बन्दरलाई कस्तो छ त हौ, त्यहाँनिर बेलुन ट्याम फुटाइदिनु, त्यो कति फाक लखर्छ होला। ल फाइनली हामी चाहिँ अब्बुई झन्डै लडेँ फेरि, म लडिरहन्छु के खालि, आज झन्डै लडेँ होइन। आज चाहिँ यस्तो यस्तो गार्डनमा कहिले घुमेको थिएन हौ हामी, धेरै ठाउँ घुमियो तर यस्तो सुन्दर गार्डन चाहिँ घुमेको थिएन है दाइ। दाइलाई कस्तो लाग्यो?
यो अस्ति नै यो मञ्जुश्री डाँडा आउँदाखेरि यहाँ घुम्नु पर्ने,
अँ रहेछ है। अब यता जाने कि यता जाने? बाटो हेर्नु यता पनि दामी छ, यता पनि दामी छ।
त्यतातिर जाउँ घुमेर यताबाट आउने,
ल हेर,
यता जाने अनि घुमेर आउने।
ल गाइस यस्तो छ है। हाम्रो दाइ चाहिँ यस्तोमा जानुभयो, हामी आएको डाँडा चाहिँ यस्तो छ है। अनि अब आज यो जङ्गल जङ्गल चाहिँ झोर झोर छ नि, के कस्तो छ त भनेर कुरो चाहिँ हामीले निकाल्दैछौँ है, हेर्दैछौँ घुम्दैछौँ। अनि आज दाइ चाहिँ अगाडि जानुभयो, म यहाँ पछाडि आएको छु। आज अगाडि जान्छु के छ है। अनि अलिकति लड्ने बानी भयो कि मलाई, पसिना धेरै आयो कि मलाई गाइस। अहिले चाहिँ जङ्गल जङ्गल झोर झोरमा छौँ, अनि पसिनाले अलिकति मलाई भिडियो बनाउन गाह्रो भयो। ल हिँड्नु न,
बाटो त त्यहाँसम्म मात्रै छ।
हँ कहाँसम्म मात्रै उताबाट निस्किन्छ नि त। ए है है अब चाहिँ खुट्टा दुख्यो मलाई, अहिलेदेखि उता हिँडेको।
यहाँ के छ?
हँ ए त्यो बाटो त्यति रहेछ त। हँ
त्यो छ।
यही बाटो जाने। ल गाइस दाइले चाहिँ अझै घुम्न मन लगाउनु भयो कि, अझै घुम्ने रे।
जङ्गल छ नि त, अँधेरो अँधेरो भइसक्यो। अब फर्किनलाई फेरि रात पर्छ नि त। गाइस यो चाहिँ हाम्रो गाउँमा पनि पाइन्छ। यो चाहिँ के हो थाहा छ? घङ्गारू भन्छ यसलाई, घङ्गारू हो। अनि रुख चाहिँ धेरै छ। अनि यो आम्बा, यो चाहिँ आम्बा भन्छ है, अनि बेलौती पनि भन्छ हो। अनि ऊ त्यो पाल्लो चाहिँ कोइरालो हो कि टाँकी के रुख भन्छ गाइस। नि रुख चाहिँ दामी दामी छ कि यहाँ। अनि यो पिकनिक स्पोट पनि जस्तो लाग्यो। दाइ चाहिँ ऊ अँधेरोमा दौडिराख्नु भएको छ, अनि म पनि अँधेरोमा दौडिन्छु। देख्नु भएको छ मलाई, एकदम अँधेरोमा छु नि त म अहिले। फाइनली गर्मीले नि पसिना धेरै आयो कि। ल अनि
टिकटक बनाउने होइन।
ल यस्तोमा आयो नि त। ल ल गाइस यस्तोमा आयो। अनि हामी चाहिँ ऊ त्यहाँनिर गएर बस्ने एकचोटि।
यता गयो भने अहिलेको बाटो भेट्ला, त्यो गरेर गयो भने अहिलेको बाटो भेट्ला।
हाँ अब चाहिँ हामी कता जाने भन्ने कुरो आइनुल पऱ्यो। तलै झर्ने कि माथि झर्ने? हँ
त तलै झऱ्यो नि भयो, तलै आइसक्यो।
ल यो चाहिँ पिकनिक खानेहरूको लागि है आयो। ल ल गाइस अहिले चाहिँ हामी पुरा गेटबाट बाहिर हिँड्दैछौँ। अनि ल गाइस अहिले चाहिँ म धेरै कुरो भन्यो भने चाहिँ मेरो भिडियो नै अफ भइसक्यो, मोबाइल तात्यो कि आफै अफ हुन्छ नि त। अहिले चाहिँ यो पाटोको डाँडा घुम्न बाँकी रह्यो गाइस। हामी अर्को नेक्स्ट भिडियोमा लिएर आउनेछौँ। अहिले चाहिँ हामी गाडी चढेर बौद्ध लाग्नेछौँ है। हामी बौद्ध पुग्नुपर्छ नि त। अनि अहिले चाहिँ गल्छीबाट गाडी चढेर हामी चाहिँ टक्क लाग्नेछौँ। अनि नेक्स्ट अर्को भिडियोमा भेट्छु। कस्तो लाग्छ हाम्रो भिडियोलाई अनि सपोर्ट गरिदिनु होला लाइक।